Okay friends, today I will discuss about Newton's second law and third law of motion. I know that you have already learned about this, but today I will try my best to make it easy for you to understand. Okay, first I will discuss about Newton's second law and then about third law. First of all, I am going to tell about the statement of the Newton's second law, what it tells, and then I will discuss something about that. Newton's second law of motion states that the rate of change of momentum of a body with respect to time is directly proportional to the net external force applied on it, and the change takes place in the direction of force. यसले के भन्न खोजिरहेको छ भन्दा, जब हामीले कुनै पनि अब्जेक्टमा फोर्स लगाउँछौँ त्यति बेला उसको मोमेन्टम चेन्ज हुन्छ र जतिको फोर्स लगाउँछौँ चेन्ज इन मोमेन्टमको रेट पनि त्यही अनुसार फरक पर्दै जान्छ भन्ने चाहिँ न्युटन सेकेन्ड लको स्टेटमेन्ट रहेको छ। अनि मोमेन्टम कता चेन्ज हुन्छ भन्दा हामीले जुन डिरेक्सनमा फोर्स लगाउँछौँ मोमेन्टम पनि त्यही डिरेक्सनमा चेन्ज भइरहेको हुन्छ भन्ने न्युटन सेकेन्ड लको खास स्टेटमेन्ट रहेको छ। यसलाई अझै एक्सप्लेन गर्दा, when a force F is applied on a body whose momentum at time t is p, कुनै पनि बडीमा इनिसियल मोमेन्टम कुनै समयमा टाइम टीमा p छ भने त्यसमा फोर्स F लगाइयो भने चाहिँ न्युटन सेकेन्ड लले के भनेको छ भन्दा फोर्स F लगाउँदा मोमेन्टम p भयो भने force equal to rate of change of momentum, that is F proportional to dp by dt भन्ने यो न्युटन सेकेन्ड लको स्टेटमेन्ट रहेको छ, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो कर्सरबाट मैले देखाइरहेको छु F proportional to, अनि हामीले यहाँ यसलाई इक्वल साइन राख्नको लागि F equals to K dp by dt गराउन सकियो, जहाँ चाहिँ के भनेको प्रोपोर्सनालिटी कन्सट्यान्ट भयो, where K is a constant of proportionality whose value depends upon the choice of unit of force. The unit of system are chosen in such a way that K equals to 1. हामीले यो F र dp by dt लाई यसरी चुज गरौँ कि K 1 हुने गरी, यो सिम्पली सम्झिन सकिन्छ आफै K equal to 1 गराउनुपर्छ भनेर। अनि यहाँ यो मोमेन्टमको फिगरमा पनि इलस्ट्रेट गरिएको छ। जब कुनै पनि बडीको इनिसियल मोमेन्टम P1 छ भने यसमा फोर्स F लगाइयो भने जतातिर हिँडिरह त्यतैतिर फोर्स F लगाइयो भने यसको मोमेन्टम चेन्ज भएर फाइनल मोमेन्टम P2 भएको छ। यो फिगरले के देखाइरहेको छ, the momentum of a body changes from P1 to P2 as force F acts on it. कुनै पनि बडीमा फोर्स लगाइयो भने, मासमा फोर्स लगाइयो भने त्यसले मोमेन्टम गेन गरिरहेको हुन्छ भन्ने न्युटन सेकेन्ड लको डेफिनेसन नै दिइरहेको छ। यहाँ हेर्नुहोला, if m is the mass and v is the velocity of the moving object. कुनै पनि बडीमा फोर्स F लगाइसकेपछि कुनै पनि बडीको मास m थियो, त्यसमा फोर्स लगाएपछि उसले भ्यालोसिटी v gain गर्यो भने के हुन्छ त भन्दा त्यो माथिको स्टेटमेन्टबाट F equal to D केलाई 1 राख्दा F equal to dp by dt हामीले पाइसकेका छौँ। त्यसमा अब p भनेको momentum is the product of mass and velocity, हामीले त्यही युज गर्दैछौँ यसै यहाँ F equal to D, डीको ठाउँमा D नै भइगयो, पीको ठाउँमा MV by dt। अनि मास भनेको कन्सट्यान्ट क्वान्टिटी हो, mass is a constant quantity, therefore we can take it out of the derivative.
Since the derivative of constant term is zero, कन्सट्यान्टको derivative zero हुने भएकाले यमलाई बाहिर लेख्न सकिन्छ। अनि डिभी बाई डिटी यम, अनि rate of dv by dt भनेको rate of change of velocity with respect to time भनेको के हो? Velocity by time means that is acceleration हो। Therefore we can get F equal to ma. This is the expression for force. त्यसैले हामीले के भन्नु सक्ने रहेछौँ भन्दा कुनै पनि बडीमा फोर्स लगाइयो भने त्यसको मोमेन्टम चेन्ज हुन्छ र rate of change of momentum फोर्ससँग बराबर हुन्छ, जुन चाहिँ न्युटन्सको सेकेन्ड ल अफ मोसन रहेको छ। अनि एउटा कुरा, यो न्युटन सेकेन्ड ल अफ मोसनलाई युनिभर्सल ल अफ मोसन पनि भनिन्छ, किनभने रियल ल अफ मोसन पनि भन्ने गरिन्छ, किनभने सेकेन्ड लबाट नै थर्ड ल र फर्स्ट ललाई डेराइभ पनि गर्न सकिन्छ। अब म थर्ड लमा जाँदैछु। न्युटन थर्ड लले के भन्छ भन्दा पहिला यसको स्टेटमेन्ट हेरौँ। It state that to every action there is an equal and opposite reaction. कुनै पनि काम गर्दा हामीले कुनै पनि अब्जेक्टमा फोर्स लगायौँ भने त्यसले देखाउने रियाक्सनसित एक्सन बराबर नै हुनुपर्छ। जस्तै इक्जाम्पलको लागि हामीले भित्तामा हान्छौँ, हातले भित्तामा हान्यौँ भने के हुन्छ त? यसमा त त्यो एक्सन र रियाक्सनलाई राम्ररी देख्न सकिँदैन। एउटा बक्सिङ ब्याग हुन्छ नि, बक्सिङ ब्याग, त्यो बक्सिङ ब्यागलाई हेरौँ अनि हामीले पन्च गर्छौँ। जब बक्सिङ ब्यागलाई पन्च गर्छौँ हाम्रो हातबाट फोर्स गइरहेको हुन्छ, जुन चाहिँ एक्सन हुन्छ। त्यो एक्सन अनुसार त्यो पन्चिङ ब्याग पनि उता यता उता यता गरिरहेको हुन्छ, जुन चाहिँ रियाक्सन हुन्छ। त्यसैले न्युटन्स थर्ड लको स्टेटमेन्ट नै त्यही हो, कुनै पनि हामीले एक्सन गर्दा त्यहाँ रियाक्सन पनि देखा पर्छ, जुन चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ भन्ने छ। किनभने इक्विलिब्रियममा त बडीको कुनै पनि डिरेक्सन हुन्न, त्यसैले यतातिर लागेको छ भने उतातिर हुनुपर्छ, जसले गर्दा त्यो जिरो होस्। एकोर्डिङ टु एबोभ स्टेटमेन्ट, यसको स्टेटमेन्ट अनुसार force occur in a pair, force कहिले पनि एक्लै रहन सक्दैन भन्ने हो। Pair only because of action and reaction, that is isolated force does not exist in nature. यो न्युटन्स थर्ड लको डेफिनेसन अनुसार हामीले के पनि भन्न सकियो भने फोर्स एक्लै एक्जिस्ट गर्दैन, जहिले पनि फोर्स दुईटा फर्ममा हुन्छन्, जसले गर्दा एक्सन र रियाक्सन क्यान्सल हुन्छन् र नेट फोर्स चाहिँ जिरो हुन्छ। Sometime we may misinterpret, कहिलेकाहीँ हामीले गलत धारणा पनि लिन सक्छौँ the law and think that if there are action and reaction acting on a body, the body must be at rest. हो, त्यस्तो भन्दा त हामीले के पनि भन्न सकियो, एक्सन र रियाक्सन हुन्छ भने त कुनै पनि बडी रेस्टमै रहन पर्ने, कसरी मोसनमा आउन सक्छ त भन्छौँ। तर but the action and reaction force do not act on the same. तर जस्तै हेरौँ न, एउटैमा एक्ट गर्छ भन्ने छैन नि। एक्सन जस्तै हामीले त्यही बक्सिङ बक्सलाई हान्दाखेरि एक्सन फोर्सले कहाँ एक्ट गरेको छ? हाम्रो बडीमा हो नै हो। अनि रियाक्सन फोर्सले कहाँ काम गरिरहेको छ भन्दा पन्चिङ बक्स अथवा बक्सिङ बक्समा, जसले गर्दा त्यो उता जुटिरहेको छ। त्यो एउटै बडीमा एक्ट गर्नु नि होइन, एउटैमा एक्ट गर्यो भने त त्यो इक्विलिब्रियममै रहनुपर्ने हो, त्यो पनि ठिकै हो। तर एउटै बडीमा एक्ट गर्ने नगर्ने भएकाले सबै बडीहरू इक्विलिब्रियममा हुन्छन् भन्ने चाहिँ छैन। ड्यु टु this reason, यो कारणले गर्दा, due to this reason action and reaction force do not cancel each other. हो, एउटै बडीमा नलाग्ने भएकाले तिनीहरूले क्यान्सल गर्दैनन्। यसको इक्जाम्पल पनि मैले यहाँ राखिदिएको छु, हेर्न सक्नुहुन्छ। Let us illustrate this the Newton's third law of motion. जस्तै a block resting on a table, कुनै पनि टेबलमा एउटा आइसको ब्लक छ भने due to the weight W of a block, हो त्यो ब्लकको त वेट हुन्छ, वेटले गर्दाखेरि के गरिरहेको हुन्छ, त्यसले टेबलमा प्रेस गरिरहेको हुन्छ by its weight which is taken as action, जुनलाई हामीले एक्सन लिन सकिन्छ।
अनि त्यो त्यहीँ रहनको लागि त के हुनुपर्छ? त्यसको वेट अनुसारको टेबलले पनि फोर्स दिनु पर्यो। The table also exerts force on the block equal in magnitude but opposite in direction to that the weight of the block, called the reaction arm. हो, त्यो ब्लकको वेटले चाहिँ तलतिर फोर्स लगाइरहेको हुन्छ, टेबलले पनि रियाक्सन फोर्स माथितिर दिइरहेको हुन्छ, जसले गर्दा त्यो ब्लक चाहिँ त्यही टेबलमाथि रहिरहन सक्यो। So the action and reaction acts on the two different bodies. त्यसैले गर्दा चाहिँ एक्सन र रियाक्सन दुईवटा फरक फरक बडीमा एक्ट गरिरहेका हुन्छन् भनेर हामीले भन्न सक्छौँ। Okay, thanks for today guys. You like, subscribe and share my YouTube channel.